नमस्कार, म सागर कनरिया। कम्प्यारिजन गरेर अक्सर हामी धेरै दुखी हुने गर्दछौँ। काश मेरो पनि उसको जस्तो शरीर भइदिएको भए, काश म ऊ जतिको ह्यान्डसम भइदिएको भए, काश म ऊ जति ब्युटिफुल भइदिएको भए, काश मेरो फ्यामिली उसको जस्तो भइदिएको भए, काश मेरो फाइनेन्सियल कन्डिसन उसको जस्तो भइदिएको भए, त्यो ट्यालेन्ट मसँग भइदिएको भए। यसरी हामी कम्प्यारिजन गर्छौँ र हामी एकदमै दुखी पनि हुन्छौँ। यो कम्प्यारिजनले के गर्छ भन्दाखेरि तपाईँमा भएको एबिलिटी, क्वालिटी, क्षमता, प्रतिभा जे पनि भन्नुहोस्, त्यो कुरालाई मार्ने काम गर्दछ। तर यही ठाउँमा अरूको प्रगतिलाई हेरेर, अरूको उन्नति प्रगतिलाई निहालेर आफू पनि त्यहाँबाट इन्सपायरबाट भएर अगाडि बढ्नु चाहिँ एकदमै राम्रो हो। कम्प्यारिजन गरेर दुखी हुँदा आफूमा भएको क्षमता हराउँदै जान्छ, तर अरूलाई हेरेर त्यहाँबाट इन्सपायर भएर if they can do also I can do, यो खालको एटिट्युड, मेन्टालिटी राखेर अगाडि बढ्ने हो भने हामी पनि आफ्नो क्षेत्रमा पक्कै पनि सक्सेस बन्न सक्छौँ। र हामी जहिले कसै न कसैको फोटोकपी बन्ने कोसिस गरिरहन्छौँ, तर यो कुरा याद राख्नु पर्यो, हामी जहिले मास्टरपिस नै रहने कोसिस गर्नुपर्छ। र कसै न कसैसँग केही न केही एबिलिटी हुन्छै हुन्छ, केही न केही क्षमता हुन्छै हुन्छ, तर कम्प्यारिजनले त्यो क्षमतालाई लुकाइरहेको पनि हुनसक्छ। यदि तपाईँको नजरमा कोही सक्सेस मान्छे हुनुहुन्छ, तपाईँलाई लाग्छ कि यो चाहिँ मेरो रोल मोडल हो, ऊ जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ भने यो पनि सत्य हो कि त्यो रोल मोडलसँग, त्यो सफल व्यक्तिसँग भएको क्षमता, गुण, प्रतिभा जे पनि तपाईँसँग छैन, ओभियसली छैन। तर यो पनि सत्य हो कि तपाईँमा भएको गुण, क्षमता, एबिलिटी, क्यापेबिलिटी त्यो रोल मोडलमा पनि छैन। भन्नुको मतलब सबैसँग केही न केही क्षमता हुन्छ, एक आपसमा नमिल्न पनि सक्छ, किनभने तपाईँ युनिक हुनुहुन्छ बाई बर्थ, किनभने तपाईँको फिङ्गर प्रिन्ट दुनियाँमा कसैसँग मिल्दैन। भनेपछि तपाईँ अलरेडी बाई बर्थ युनिक हुनुहुन्छ भने तपाईँसँग केही न केही एबिलिटी यस्तो छ जुन चाहिँ अरूसँग छैन। त्यसैले हामी अरूसँग कम्पेयर गरेर दुखी हुनु भएन, त्यहाँबाट इन्सपायर भएर तिनीहरू पनि गर्न सक्छन् भने म पनि गर्न सक्छु भनेर अगाडि बढ्नु पर्यो। र अर्को कुरा कि हामीमा भएको कमजोरी हुन सक्छ, हामीमा त्यस्तो धेरै कमजोरी पनि हुन सक्छ, त्यो विकनेस हुन सक्छ। र त्यो विकनेसलाई यदि हाम्रो कन्ट्रोल छ त्यो विकनेसमाथि, हामी त्यसलाई सुधार गर्न सक्छौँ भने के गर्नु पर्यो, हामीले त्यसमा काम गरेर सुधार गर्नु पर्यो। जस्तो कि तपाईँ आफ्नो फिल्डमा, एउटा पार्टिकुलर फिल्डमा, कुनै एउटा सेक्टरमा तपाईँ कमजोर हुनुहुन्छ। सपोज तपाईँलाई नेपाली टाइपिङ नआउन सक्छ, सपोज तपाईँ एउटा इङ्ग्लिस सब्जेक्टमा एकदम विक हुन सक्नुहुन्छ भने तपाईँमाथि त्यो कन्ट्रोल छ कि तपाईँले त्यो पार्टिकुलर फिल्डमा दक्षता हासिल गर्नको लागि। तर यदि तपाईँ बाई बर्थ कुनै कालो हुनुहुन्छ या त गोरो हुनुहुन्छ या त सर्ट हाइट हुनुहुन्छ भने अब तपाईँले जतिसुकै भने पनि नेचुरल तरिकाले तपाईँ त्यो कुरालाई चेन्ज गर्न सक्नुहुन्न, यानि कि तपाईँको कन्ट्रोलमा नै छैन। त्यसैले कन्ट्रोल जुन चिजमा छ हामी त्यसमा इम्प्रुभ गर्ने हो, र जुन चिजमा हाम्रो कन्ट्रोल छैन त्यसमा के गर्नु पर्यो भन्दा त्यो चिजलाई एक्सेप्ट गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। तब मात्र हामी चाहे जस्तो जिन्दगी जिउन सक्छौँ र आफ्नो क्षेत्रमा सफल पनि बन्न सक्छौँ। त्यसैले आजबाट कम्पेरिजन गरेर दुखी हुने होइन, अरूको प्रगति देखेर, उन्नति देखेर दुखी हुने होइन, उहाँहरूको उन्नति देखेर, प्रगति देखेर इन्सपायर भएर यदि उहाँहरू गर्न सक्नुहुन्छ भने म पनि गर्न सक्छु, म किन गर्न सक्दिनँ भन्ने एटिट्युड राखेर, मेन्टालिटी बोकेर अगाडि हिँड्नु नै उचित हुन्छ। धन्यवाद।